सांसद हुनु हरि आचार्यजीले हामीलाई शुक्रबारको शुक्रबार क्लास दिने गर्नुहुन्थ्यो र त्यसतर्फ हामीलाई आकर्षित गर्नुभयो।
यहाँ त्यसपछि कम्युनिस्टको राजनीतितिर लाग्नुभयो, कम्युनिस्ट नै रोज्नुभयो यहाँले।
राजनीति थियो। कम्युनिस्ट नै हाम्रो सबै त्यहाँको माहौल नै सबै कम्युनिस्टमै थियो।
37 सालमा एजेन्ट भएर पनि बसे भन्नुभयो, कति कस्तो थियो त्यति बेला निर्वाचनको माहौल, कस्तो हुन्थ्यो?
हजुर। त्यतिखेर निर्वाचन त सबै उमेरको हद लाग्दैन थियो विद्यार्थीहरूमा, अनि यो हो भनेर जुन अहिलेको जस्तो परिचय पत्रको थिएन, अनि नाम लेखेपछि उमेर लेखेपछि अनि जुन भए पनि फलाना नाम मै हुँ भन्ने अनि भोट हाल्ने।
चुनाव गर्ने त्यति बेलाको प्रचार प्रसार शैली कस्तो थियो?
त्यस बेलामा सबभन्दा व्यक्तिवादी चुनाव हुन्थ्यो। बहुदल आएर चाहिँ पार्टीगत थिएन, अनि आन्तरिक रूपमा के भनेदेखि हामीले यो पार्टीको यसलाई जिताउने भन्ने एउटा व्यक्ति जुन आफूको पार्टीसित सिद्धान्तसित मिल्ने व्यक्तिलाई जिताउने हुन्थ्यो, व्यक्तिवादी नै चुनाव हुन्थ्यो।
निर्दल बहुदल हुने बेला त निर्दल बहुदलकै खुलेरै प्रचार गरे होइन, त्यति बेला कि व्यक्तिकै गरेर त्यति बेला पनि?
त्यहाँ निर्दल र बहुदलमा भने प्यालो र निलो भन्ने थियो। अनि
प्यालो कसको थियो, निलो कसको थियो?
निलो रङ्ग शान्तिको रङ्ग भनेर सरकार अब आफ्नो साथीहरू भने पछि अब
त्यही थ्रेटकै अवस्थाले धरमपानी गाविसबाट तपाईँ देउखुरी आउनु भएको त होइन?
होइन, त्यो होइन, मैले 50 सालमा नै मैले एउटा त्यहाँ नोकरी छोड्ने मनस्थिति बनाएर मैले पिसिओ चलाउने भनेर मेरो नाममा जग्गा थिएन भनौँ, बुवा गरिखानी भनेर गरिरहेको थिएँ, बुवाथिबाट ल्याएको थिइनँ सम्पत्ति, अनि मैले नगद ल्याएर आएको थिएँ। अनि हाम्रो दूरसञ्चारको हाकिम साहबले होइन एउटा हाइवेमा घडेरी के फाल्नुहोस्, यो पैसाको पैसा पाइँदैन, जग्गाको त मूल्य बढ्दै जान्छ भनेर मैले दिउखुरीमा 50 सालमा जग्गा घडेरी किनिसकेको थिएँ हाइवेमा जहाँ अहिले बसिराखेको छु। अनि त्यहाँ प्रचार गरिन्थ्यो, यो त दिउखुरी जान्छ, तिमीले भोट दिएर के गर्छौ र भन्ने प्रचार समेत गरिन्थ्यो। त्यो कारण होइन। अनि पछि म जनताले त भोट त दिए नि, त्यत्रो भोटको कदर गर्दै म पुनः सङ्गठन आगामी अहिले हारे पनि आगामी दिनमा हामी सफल हुन्छौँ, पहिलोचोटि मात्रै यति यत्न पुनः सफल भयौँ भन्ने कुराहरू गर्दा ए पहिलो चाहिँ यति गऱ्यो भने त पछि त यसले त हामीलाई पत्ता साफ गर्छ भन्ने किसिमको उमा अर्घाखाँचीबाटै ल्याएर साथी ल्याएर भौतिक कारवाही गर्नुभयो। अनि भौतिक कारबाहीमा परेँ।
भौतिक कारवाहीमा पनि पर्नुभयो यहाँ।
अनि मैले हाम्रो गुरु जुन हामीलाई कम्युनिस्ट बनाउने र परिचित गर्ने गुरु हुनुहुन्थ्यो उहाँलाई राखेर तपाईँले सिकाएको राजनीति हो, अनि अहिले आएर यस्तो भयो, यो के हो, यस्तो तपाईँले सिकाएको बाटोमा त मैले त यस्तो बेहोर्नु पर्यो भन्ने कुरा गर्दै उहाँले केही मुखदर्शक बन्नु कुनै जवाब दिन सक्नु भएन। अनि उहाँ त्यसैको सायद फलस्वरूप त्यही किसिमको मानसिकताबाट होला उहाँ खुइलिँदै जानुभएको छ र म प्युठानमा जनमोर्चा सकिँदैछ।
सकिँदैछ त्यो हिसाबले। अब यहाँ त 2054 सालमा को निर्वाचनमा पनि सहभागी हुनुभयो। यति बेला हामी 2074 सालको चुनाव चिन्ह के के हो भनेर सम्झाइराख्नु भएको छ,
पहिले हामीले के अरे मेयर, उपमेयर, वडा अध्यक्ष, महिला सदस्य र दलित सदस्य यिनी ऊ भयो भनेदेखि 5वटा त्यो भयो भनेदेखि खुल्लातर्फको एउटामा त्यस बेला जुन दर्ताको अल्फाबेटिकल अनुसार के भनेदेखि पहिलो चिन्ह कसको र दोस्रो चिन्ह कसको हुने त्यतिखेर निर्धारण हुन्छ। तर दुईवटा चिन्ह भए पनि एकै ठाउँमा हो मत राख्ने भनेर हामीले त्यसरी जनतालाई सिकाइराखेका छौँ।
सिकाइराख्नु भएको छ। बदर सङ्ख्या घट्छ तपाईँको वडामा?
जहाँसम्म यदि हिजोको माहौल म दुईवटा चिन्हमा म यहाँ संलग्न भएँ अनि 64 र 70 त्यस समयमा त्यहाँको माहौल हेर्दाखेरि यो भनौँ मदिरापान गरेर आएकाहरूले केही मतहरू रद्द गरेको बदर गरेको अवस्था छ।
मत बदर।
जहाँसम्म त्यो कार्यान्वयन अहिलेसम्म केही घट्दै जाला भन्ने विश्वस्त छु।
अब पहिलो चरणको निर्वाचनको थोरै समीक्षा गरौँ, कसरी लिएको छ तपाईँको पार्टीले?
एकदम जुन हाम्रो लक्ष्यअनुसार त पुरा भएन। अधिकांश के भनेदेखि हाम्रा जुन सहरी सचेत एरिया हो, सचेत एरियामा के भनेदेखि देशको समुन्नत विकास गर्नको लागि चाहिने पार्टी एमाले हो भनेर त्यहाँका जनताहरूले एमालेलाई अग्रस्थानमा राखेका छन्। जुन पहाडी एरियामा र जुन गाउँ खोला डालोमा जुन अलि सचेतना कम छ त्यो ठाउँमा मात्रै के भनेदेखि एमाले पछि परेको अवस्था छ। जस्तो 72वटा मात्रै गाविस छन् भनेदेखि अब नगरपालिका महानगरपालिकाहरूमा अधिकांश जनता समेट्ने ठाउँहरूमा एमाले नै अग्रस्थानमा छ र यसले पनि राष्ट्रिय प्रभावमा के भनेदेखि निश्चय पनि महत्त्वपूर्ण भूमिका खेल्छ र यो नगरपालिकामा पनि हामीले जित्छौँ भन्ने विश्वस्त छौँ।
दोस्रो चरणको चुनाव अन्तर्गत लमही नगरपालिकामा पनि यहाँहरू जित्नुहुन्छ।
जित्नु अब अवश्य पनि जित्छौँ। यदि जनताले मिडिया मार्फत बुझ्नु भएको छ, सचेत हुनुहुन्छ भने हामीले सचेत गराएका छौँ र घर दैलो पुगेका छौँ। अहिलेको के भनेदेखि आफ्नो गाउँ आफै बनाऊ भने हाम्रा नौसका अभियानको छाप अहिले र के सामाजिक सुरक्षा भत्तादेखि ल्याएका कुराहरू मनमा के भनेदेखि सम्झिराख्नु भएको छ। दिने भन्ने कुरो।